अवस्था हुनुहुन्थ्यो नि। अब उहाँको त कुनै अब सबै कुरामा अब केही थिएन। अब जस्तो उहाँले अब टोयलेट जान सक्नुभएको थिएन। अब जस्तो म आफैले गरिरहेको छु केही दिन समयदेखि होइन।
हजुर हजुर,
अब उहाँले बेडमै अब सु गर्नुहुन्थ्यो, अब बेडमै अब टोयलेट लङ टोयलेट गर्नुभयो, मैले पकाएर उहाँलाई खुवाएँ, किनभने उहाँको मम्मी हुनुहुन्थ्यो, उहाँ जोसँग बस्नुहुन्थ्यो उहाँ पनि बिरामी हुनुहुन्छ। अनि उहाँको चाहिँ अब सेवा गर्नुपर्छ, किनभने मैले एक समय मेरो उहाँ चाहिँ साथी मित्र हो होइन। अब उहाँलाई चाहिँ यो रोग लाग्यो, अनि रोग लागेपछि अब एउटा अब के गर्ने त, मैले अब मसँग नि पैसा नभए पनि होइन, अब एउटा आफ्नो हिसाबले मैले जति दिनुपर्ने उहाँलाई अब सहयोग हुन्छ नि, अब मेरो पकाएर खुवाउनु पर्नेदेखि सबै गरेँ मैले उहाँलाई।
ठिकै भयो,
तर उहाँ चाहिँ यस्तो हुनुहुन्न थियो। अब अहिले यतिको हुनुभएको त यो त अचम्म अब भनौँ न एउटा गड गिफ्टै मान्नुपर्छ यो कुरालाई चाहिँ जस्तो लाग्छ।
हामीले बुझेअनुसार उहाँ कलाकार पनि हुनुहुन्थ्यो, डान्सर हुनुहुन्थ्यो हो?
हजुर हजुर, उहाँले म्युजिक भिडियो पहिला एक दुईचोटि गर्नु पनि भएको थियो होइन। के एउटा दुईवटा छ होइन तपाईँको, एउटा दुईवटा छ। अनि उहाँ चाहिँ
टिचर।
डान्स सिकाउनु
डान्स टिचर हुनुहुन्थ्यो उहाँ।
अब बिसो भएपछि फेरि सिकाउने हो,
त्यो छ।
यस्तो गर्नु पर्छ।
यस्तरी हो
अब त केही गर्नुहुन्छ होला, अरू नै चिज गर्नुहुन्छ होला सायद।
हैट, के हो यस्तो?
अब उहाँको जीवन राम्रो भएपछि
गुरु त डान्स गर्न थाल्नुभयो त गुरु।
होइन? उहाँलाई मनोबल बढाइदिया हौँ।
ठिक छ।
अघि बाँच्न मन छैन, मलाई मर्न मन छ भन्नुभएको थियो नि, अब बाँच्न मन छ कि छैन?
हो नि।
छ, ताली बजाइदिनु। अघि मर्न मन छ भन्नुभयो,
उहाँको परिवारजनहरू को को हुनुहुन्छ के अलिकति जानकारी दिनुहोस् न।
परिवारमा
मनोबल र शक्ति। तपाईँले मैले छुँदाखेरि के भयो अरे तपाईँलाई?
सन्चो भयो।
सन्चो दुखेको हरायो अरे
तर तपाईँमाथि एउटा आरोप अर्को पनि छ है गुरु, तपाईँ काम त गर्नुहुन्छ तर अलिक धेरै बोल्नुहुन्छ पनि भन्दा रहेछन् कतिले है।
भन्नु न।
यो मेरो प्रश्न होइन, फेरि मसँग मलाई घुरेर नहेर्नु होला।
तपाईँ मुख सम्हालेर बोल्नु होला है।
होइन होइन, कतिपय कमेन्ट हेर्नु न, कमेन्टहरूमा हेर्नु भएको छ नि।
गर्ने मान्छेले बोल्छ त, गर्ने म तपाईँले बिसो बनाएको हो त यहाँ?
हेत्तेरिका मैले भन्दैछु त, दर्शकले चाहिँ कमेन्ट गर्नु भएको छ।
होइन, तपाईँले बिसो बनाएको होइन। आज बोलेरै प्रकाश् भुजेल यो ठाउँमा पुगेको छ। म लाटो हुनु पर्यो क्या, मुख सिलाएर बस्नु पर्यो?
होइन होइन, कमेन्ट हेर्नुहुन्न, आम दर्शक श्रोताको कमेन्ट।
त्यस्ता दर्शक को श्रोता को दर्शक सबै ती भाराका टट्टुहरू हुन् मलाई गाली गर्ने भने।
हेट, त्यस्तो नभन्नु, नेपाल जनतालाई माया गर्नुहोस् है गुरु।
म माया किन म यस्तालाई माया गर्छु नि त। म असहाय अपङ्गता भएको अस्वस्थ दिनदुखी भुइँ मान्छेको सहयोग गर्ने मान्छे।
त्यो त राम्रो पक्ष हो, तपाईँको राम्रो पक्ष हो, त्यो गुड पक्ष हो।
अनि एक दुईजना मेरो चाहिँ मैले अलिकति गरेको काम कार्यमा डाँड गर्नेहरूलाई त प्रश्न ठाडो छ कि भोलि तिम्रो स्थिति यो नहोस्, मैले उपचार गर्न नपरोस्, त्यति भन्न चाहन्छु म।
देशैभरि के भन्नुहुन्छ, देश तथा विदेशबाट हेरिराख्नु भएको छ।
आज अमेरिकाले चिनेको छ प्रकाश् भुजेललाई, नेपालले त थोरै त हो नि होइन।
यसलाई यसो सित्तामा दुख्यो भने
नेपालको कना कन्तरबाट आइराख्नु भएको छ, खुसी लागेको छ।
यस्तो ब्लड चल्ने
हेर्नुहोस् चमत्कार के भन्दाखेरि यही हो चमत्कार, अरू हेर्न पर्दैन।
हिँड्ने हो।
3 घन्टामा 2 वर्षदेखिबाट हिँड्न नसकेका मान्छे हिँडाइदिए। यो तपाईँहरू पनि छेउमै हुनुहुन्थ्यो। पत्रकारले यदि होइन रहेछ भने अघिको भिडियो, फर्स्टको भिडियो हेर्नुहोस् होइन।
होइन, हामीले हेरेको छौँ, त्यो त देखेको हो।
तपाईँहरू साक्षी हुनुहुन्छ कि प्रकाश् भुजेलले चाहिँ फ्लड काम गरेर रहेछ भने हालिदिनुहोस्। प्रकाश् भुजेलले हिँडेको मान्छेलाई हिँडाएको देखेँ भनेर भन्नुहोस् होइन। म त्यसमा कुनै पनि अवरोध सत्य तथ्य मैले देखाइदिएको छु।
होइन, हामीले भिडियो त देखेको छौँ, हामीले नदेखेको गलतलाई गलतै भन्छौँ हामी, सत्यलाई सत्य भन्छौँ होइन।
गलतलाई गलत भन्नु, सत्यलाई सत्य भन्न सिक्नु होला, त्यति हो।
तर एउटा
ल हेर्नुहोस्, अब एकछिनपछि त भोलिबाट ऊ हिँडेरै आउने हो मेरो आश्रममा।
उहाँलाई हिँड्नु मन लाग्यो।
भोलिबाट अब के गर्नुपर्छ?
अब मजाले ऊ
अघि जसरी तपाईँले दबाईहरू लाउनु भएको थियो, भोलि पनि पर्छ या अथवा के हुन्छ?
सकेसम्म फलोअप गर्नुपर्छ है। हामी फेरि मलाई जहाँसम्म लाग्छ उसलाई 1-1.5 महिनाभित्रमा क्लियर सबै ठिकठाक बनाउँछु।
फलोअप कति दिनसम्म पर्छ, के हुन्छ? 1-1.5 महिना।
1-1.5 महिनाभित्रमा उसको यो सारी अघि हिँड्न नसक्ने, उसको कम्मर नचल्ने, त्यो खुट्टा, त्यो भिडियो खिचेर राखेको छु मेरो मोबाइलमा होइन। त्यो भिडियो हाल्यो भने सायद हिँड्छ भन्ने सोचेको होइन उसलाई। उसको खुट्टा यस्तो थियो अघि। यहाँ आउनुहोस् त तपाईँ, उहाँ स्वयं मेरो छेउमा उहाँ बसिराख्नु भएको छ हाम्रो उपचार प्रविधि गर्दा।
तपाईँलाई हामीले खिच्न मिल्छ मिल्दैन?
खुट्टा यस्तो थियो, तपाईँलाई खिच्न मिल्छ नि, खुट्टा यस्तो थियो, खुट्टा तल जाने थिएन, अहिले स्वयं सिधा भएको हो।
हजुर हो, हजुर थिएन हो, सत्य हो।
यो सत्य होइन नि, तपाईँले ढाँट्न मिल्दैन। फेरि यत्रो क्यामेरा छ अगाडि, तपाईँले जे देखेको त्यो सत्य रहेछ हो।
मैले किन ढाँट्नु? हजुर हजुर हजुर,
प्रकाश् भुजेल कहाँ, प्रकाश् भुजेलले जतिचोटि छोयो उतिचोटि दुख्न विश्व भयो भने हो उसको मुखबाट।
उहाँले त्यसो।
तपाईँको नाम बताइदिनुहोस् त, हजुरको नाम?
मेरो सानो नगरकोटी हो म।
सानो नगरकोटी। अघि उहाँलाई तपाईँले ल्याउनु भएको थियो है, सुरुमा कस्तो अवस्थामा हुनुहुन्थ्यो अलिकति बताइदिनुहोस्।
हजुर, उहाँको मम्मी हुनुहुन्छ होइन। हुन चाहिँ अब राम्रोसँगले भन्नुपर्दा उहाँको मम्मी हुनुहुन्छ, दुईवटा, एउटा दाइ एउटा भाइ हुनुहुन्छ, अनि दुईवटा दिदी हुनुहुन्छ होइन। अब उहाँहरूको तर्फबाट पनि अब कस्तो भने उहाँहरूको तर्फबाट नि उहाँलाई गर्न चाहिँ गर्नुभएको, उहाँहरूले धेरै नै अब भनौँ न आफूसँग जे छ जे जति थियो जे होस् उहाँलाई गर्नुभएको माया चाहिँ गर्नुभएको हो, नभए माया नभएको भएदेखि अहिले 2 इयर्ससम्म उहाँ यत्तिकै बसिरहने, उहाँको जस्तो चिज अरूलाई भइदिएको भए सायद अहिलेसम्म मरिसक्नुहुन्थ्यो होला।
मरिसक्नु
उहाँको फ्यामिलीले चाहिँ उहाँलाई नि माया गरेको हो होइन, धेरै माया गरेर नै उहाँ यतिकोसम्म हुनुभएको हो। त्यसपछि अब मैले पनि उहाँलाई बिचमा जस्तो उहाँको यो 2 वर्षको पिरियडमा कहिले 6 महिना कहिले 3 महिना यस्तो यस्तो ग्यापमा मैले उहाँलाई भेटेँ। भेटेर मैले उहाँलाई अब सहयोग पनि मेरो तर्फबाट गरेँ। अब त्यति गर्दाखेरि पनि अहिले चाहिँ उहाँलाई देख्दाखेरि चाहिँ अब उहाँले चाहिँ जीवनै अब फालेको भनौँ न। अब मैले आफूले टोयलेट फाल्नु पर्दा, सु अब फाल्नु पर्दा अब मलाई पनि दुःख लाग्यो, किन हिजोको दिनमा यस्तो राम्रो मान्छे भयो त भयो, के चाहिँ भयो। अनि उहाँ हाम्रो प्रकाश गुरुको चाहिँ मैले पनि अब त्यो उसमा हेरेको थिएँ अनलाइनमा यसरी हेर्दाखेरि अनि उहाँको सबै कुराहरू बुझ्दाखेरि
उहाँको कुन भिडियो चाहिँ हेरेर तपाईँ यहाँ आउनुपर्ने ऊ लाग्यो?
मैले त उहाँ के अरे गुरुको त पहिला अब हेरिरहन्थेँ, अनलाइनमा बसेपछि अब त्यस्तो कुराहरू आइरहन्छन्, आउँदाखेरि उहाँको एउटा चाहिँ देखियो, देखिँदाखेरि अब ओहो उहाँलाई चाहिँ एकचोटि चाहिँ देखाउन पाएदेखि अब झट्ट उहाँको याद आयो होइन, मेरो अब के बहिनीको याद आयो क्या।
हरेक भिडियोहरू हेरिरहनु।
यस्तो चिज त अब त्यहाँ गएर उहाँलाई भेट्न जाँदाखेरि उहाँ त झन् अब पहिलाको अवस्थाभन्दा नि झन् के भन्छ त्यो क्रिटिकल कि के भन्छ नि, अब हजुर खतरा अवस्थामा मैले भेटाएँ।
खतरा।
मैले 6 महिना करिब उहाँलाई 6 महिना पछाडि भेट भयो होइन। त्यस पछाडि त उहाँलाई देख्छु त अब झन् भयानक हुनुभयो।
हजुर।
अब त्यो भयानक ठाउँमा अब के गर्ने त, न पैसा छ न केही छ होइन। अनि त्यो हिसाबमा चाहिँ मैले ठ्याक्क उहाँको नाम लिएँ कि एकचोटि उहाँलाई देखाउनु पाएदेखि हुन्थ्यो, उहाँको जीवन चाहिँ सुधार हुन्थ्यो कि सबैको अब चाहिँ आएर अब कतिले अब उपचार गरेर उहाँले अब बोलाउनु भएको छ, अब ल तिमी अब सुन्न सक्छौ होइन त होइन, अथवा तिमी बोल्न सक्छौ होइन त, तिमी आज आएको कस्तो थियो भनेर उहाँको इन्टरभ्यूहरू सबै कुरा हेर्दाखेरि अब एकचोटि भगवान्को कृपाले लास्ट एकचोटि चाहिँ हाम्रो प्रकाश गुरुसँग चाहिँ एकचोटि जान पाएदेखि त्यहाँबाट अब आर्थिक सहयोग पनि उहाँले दिनुभएको पनि मैले यसो देखेको थिएँ। त्यो कुरामा त्यति उहाँले गरिदिन सक्नुहुन्छ भने उहाँले एउटा जीवन पाउनु भनेको त धेरै ठुलो कुरा हो भन्ने कुरामा अनि त्यही सल्लाह अनुसार हुँदाखेरि अनि उहाँ अघि हामीसँग आउनुभएको दुईजना हुनुहुन्छ अर्को सिस्टरहरू, अनि उहाँहरूले पनि अन्त उहाँलाई चाहिँ एकचोटि देखाउनु पर्छ, हामीलाई पनि उहाँप्रति चाहिँ एकदम एकदम विश्वास लागेको छ भन्नुभयो। त्यसपछि ल अब जान चाहिँ अब हामी रेडी भयौँ, अब हामीसँग खर्च छैन के गरेर मिलाउने भन्दाखेरि उहाँ एउटा सिस्टरले ल त्यति खर्च 2000 रुपियाँ कति पर्छ यहाँबाट त्यहाँसम्म पिकअप गरिदिने काम चाहिँ हामी गरिदिन्छौँ, बाँकी अब हजुरहरूले के भन्न पर्ने कसो गर्न पर्ने त्यहाँबाट गर्नुहोस् भन्नुभयो उहाँले। त्यो भनिसकेपछि अनि ल हुन्छ भनेर अनि उहाँलाई भेटेपछि अब आफ्नो मनको कुराहरू सेयर गर्ने इच्छा थियो, आज पुरा पनि भयो।
एकचोटि उहाँलाई हिँडाउनु, हिँडाउने गरी हिँड्नु
उहाँलाई चाहिँ तपाईँले कहिलेबाट चिनजान गर्नुभयो कि कहिलेबाट चिनजान भएको खास?
धेरै वर्ष भइसक्यो उहाँको र मेरो चिनजान।
धेरै वर्ष भइसक्यो।
अब उहाँ र मेरो चिनजान त अहिले करिब 11 वर्ष 12 वर्ष हुनु
उहाँको श्रीमान हुनुहुन्न?
श्रीमान उहाँको उहाँलाई यो अवस्था भइसकेपछि खास उहाँको यही विवाहपछि नै उहाँले त्यो घरमा जब बस्नुभयो नि, जब उहाँले विवाह गरेर त्यो घरमा गएपछि नै उहाँ यस्तो बिरामी हुनुभयो
छोडेर गयो है।
ओहो।
होइन। उहाँको 1 वर्ष लगभग विवाह भएको 1 वर्ष लगभग पछि उहाँ चाहिँ अब यस्तो अवस्थामा भनौँ न अलिअलि थोथोरै हुँदै थियो, उहाँले खर्च गर्दै हुनुहुन्थ्यो। अब मैले त्यही सुनेको थिएँ त्यो टाइममा होइन, अब खर्च गर्दै हुनुहुन्थ्यो। पछि चाहिँ कति 5-6 महिना जति चाहिँ उहाँले अलिअलि फ्यामिलीमा आउने पैसा सैसा दिने उहाँलाई गर्नुहुन्थ्यो। पछि चाहिँ अनि 6 महिना पछाडिदेखि झन् उहाँ चाहिँ अलिकति ग्रस्त अवस्थामा पर्न थाल्नुभयो नि, त्यसपछि उहाँ कन्ट्याक्टमा आउनु भएन।
नबस्नु, नबस्नु, नबस्नु,
उहाँलाई हामीले घरसम्म चाहिँ लिन जाँदाखेरि पनि उहाँले कुनै एउटा ऊ गर्नु भएन। उहाँले कोही पनि परिवारलाई अब सोद्धाखेरि पनि परिवारले बाबाको नम्बर भनेर बाबुले चाहिँ फालिदिनु भयो होइन।
बच्चाहरू पनि हुनुहुन्छ?
नहिँडाउनु है, नहाल्नु, एकछिन हिँड्योस् क्या, छोडिदिनु।
जेठी उहाँको पहिल्यै घर जम्म उहाँको जेठीपट्टिको बच्चाहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भन्नुहुन्छ उहाँले, अब मलाई पनि त्यो चाहिँ ऊ भएन होइन।
ओइ नानी हिँड्न।
उहाँलाई भने अब अनुसार चाहिँ अब आफ्नो साथी हो, अब सोद्धाखेरि तपाईँको त विवाह भयो यस्तो यस्तो भयो भन्दाखेरि उहाँको श्रीमती छैन भनेर चाहिँ उहाँलाई भन्नुभएको थियो, उहाँ आफैले भन्नुहुन्छ त्यो कुरा।
हुन्छ, जुन आशा लिएर आउनु भएको छ नि, त्यो आशा कतिको खुसीमा हुनुहुन्छ, कति निराशामा त परिणत भएको छैन नि यहाँ आउँदा?
हजुर। निराशामा छैन, एउटा अब मर्ने जिन्दगी अब एउटा उठ्या छ भनेदेखि अब अरू के कुरामा निराशा हुने र? अब उहाँलाई भएको चिज मलाई नै अब भोलि भयो भने पनि मेरो एउटा जीवनै अब उठ्छ भनेपछि त्यो जति खुसीको ठाउँ अब निराशा किन हुनु पर्यो?
हुन्छ, उहाँको जीवन राम्रो होस्, हामी पनि भगवान्सँग प्रार्थना गर्छौँ उहाँको जीवन राम्रो होस् र उहाँको जीवनलाई राम्रो होस् भनेर हामी सबैजना ताली बजाइदिउँ एकचोटि।
हजुर हजुर।
ल, ताली बजाइदिउँ।